पिसाब फेर्छु, तिमीले त्यहाँ बसेर हेरिराख है अमर। पिसाब ल यहाँ फेर्ने भनेर भनेको, उसलाई यता हेर भन्दा उता फर्कन्छु भन्छ कि।
अनि आमाले पिसाब फेर्दा छोरोले के हेर्ने?
लौ म यता फर्केर पिसाब गर्छु, उसले पछाडि ढाडतिर हेर्ने।
त्यही त भने
ए डिस्कस नगर, हेत्तिरका छ त मेरो पनि शरीरमा जहिले पनि झगडा मात्र भइरहन्छ।
मेरो कान्छी बुढी रिसाइन,
सुटिङ त
एक त यो मान्छेले यति टेक खान्छ, यति टेक खान्छ, 25 टेक आएछ क्या अहिलेसम्मको नमुना। 2 घन्टा बाँकी भएन।
म मुला नि त्यस्तै छु भने
बिसाजो पुछेर हात ल्याएर सुँग्दाखेरि त बेसरी गनाउँथ्यो, त्यहाँ गनाउँदै गनाएन।
च्या
ए खास कतिको गनाउनु पर्ने हो? तपाईँले झाडीमा गएर आची गर्नुभएको रहेछ, अनि हात धुनु पनि तपाईँ बिर्सनु भयो कि के हो?
ए त्यस्तो केही होइन, म जन्मिँदाखेरि मम्मीले मलाई अब जे पनि छिटो गर्नुपर्छ भने पेटमै उधिएर
ए मम्मीले नै छिटो जन्माइदिए।
खिची पो आएर त नि।
अच्छा भातसँग खानु पर्यो, भातसँग।
म यहाँ पिसाब फेर्छु, तिमीले त्यहाँ बसेर हेरिराख है अमर।
ए गोमा आमा, तपाईँ त्यता पिसा फेर्दाखेरि मैले यता फर्केँ नि हो कि? अब कहाँ तपाईँले पिसा फेरेर हेर्ने हो त भने?
लौ डाइरेक्टरले भने सुनेकै रहेन त।
सुन्नु उहाँ कहाँ हुन्छ,
ए यता हो क्या, यता म यता फर्केर पिसाब गर्छु, तिमीले हेरिराख भनेको के।
भयो। दुईजना चुप लाउनु त तपाईँहरू होइन। त्यही भएर हो कि मैले डाइलग दिँदाखेरि अलिकति ध्यान दिनु, मोबाइल नचलाउनु भनेको। आफै आफै झगडाएर बस्नुहुन्छ। अनि सिकाएको के सिकाएको गोमा दिदी तपाईँले? मैले के भने, तपाईँ यहाँ पिसा फेर पनि अमर म यहाँ पिसा फेर बस्छु, तैँले मान्छे पछाडि आउँछन् कि हेरै भन्ने तपाईँको डाइलग हो। कहाँ उल्टो उल्टो सिकाएको कि फेरि?
मैले त्यही भने त हो नि।
ए जतिखेर पनि त्यही हल्ला मात्र गर्छन्, झगडा गरे झैँ गर्छन्। फेर्दिनँ मैले पिसाब सिसाब, पिसाब फेर्न बस्छु भन्दाखेरि त कथेर उता फर्क कथेर यता फर्क। ए आफू मोडमा आए पो गर्नु र।
होइन के हो पिसाब कहाँ फेर्ने, किन फेर्ने?
पिसाब ल यहाँ फेर्ने भनेर भनेको, उसलाई यता हेर भन्दा उता फर्कन्छु भन्छ कि।
अनि आमाले पिसाब फेर्दा छोरोले के हेर्ने?
लौ म यता फर्केर पिसाब गर्छु, उसले पछाडि ढाडतिर हेर्ने त।
त्यही त भने
खास गरी भनेको कुरा के हो भने तपाईँ यता पिसाब फेर्ने अनि अमरले उता आएर टोलाएर बस्ने होइन, त्यो कुरो भनेको थिएँ। अनि तपाईँलाई थाहा छ नि ऊ मान्छे बसेछ भनेर, त्यो कुरो हो। यहाँ छोरालाई हेर अनि फेर भनेर कस्तो कुरो यो अलिक नबुझे। अनि तपाईँ कस्तो हो, आमाले जे भने त्यही मान्ने?
अब होइन, मैले माने होइन, म आमासँग डिस्कस गर्दै थिएँ, अब आमाले झन् त्यही भन्न जबरजस्ती गरेको भने
ए आमालाई सम्झाउनु भयो?
सम्झाएको त हो नि।
अनि कतिको तनाव हुन्छ अनि चाहिँ?
कुरै नगर्नु, कुरै नगर्नु यस्तो हुन्छ कि उहाँहरूले अब भन्न त के भन्नु होइन, अब बढी जस्तो हुन्छ। डाइलग दियो जतिखेर नि मोबाइल के त त्यहाँ काम गर्न सुटिङ गर्न आएको कि यहाँ मोबाइलमा त्यो मोबाइल चलाउन आएको, भिडियो कल गर्न आएको हो कि काम गर्न आएको? काममा ध्यान कम, घरमा गयो भने भान्सा र भिडियो खालि होइन। सुटिङै गर्न आउँछैन भने म भ्याउँदिनँ, म गर्दिनँ भन्ने भइगयो नि बरु।
हो
कसलाई भने हौ?
हो सर, हो।
तपाईँलाई भने हो,
ल ल झगडा नगरौँ,
ठुलोबालाई भने
उसलाई कसलाई भनेको,
झगडा झगडा
ओ डाइरेक्टर साहब,
कसलाई भनेको, हामीले हेरेकै छैनौँ, मोबाइलै छैन
जसले हेर्छ कसैले भन्ने
हेलो डाइरेक्टर साहब, हेलो,
हाम्रो हातमा, यत्तिकै भन्ने।
के
के भन्नुभयो?
होइन झगडा नगरौँ गाइज, झगडा नगरौँ है।
हो? यसरी नै नरिसाउनु।
2 बजीको अझ भात
तर अमर
काका
खाएको छैनौँ।
ल ल माफी माफी, अबदेखि हामीले टिकटक पनि बनाउन्नौँ, मोबाइल पनि हेर्दैनौँ, किचनमा पनि नहेरे है तिमीले पनि।
नमस्ते।
ए एउटा मुतमा बस्न नि यत्रो हल्ला मात्र गर्ने।
होइन, यस्तो हो कि दिदी, यस्तो हो कि दिदी होइन, हल्ला त केही नै हुने होइन, सबै तपाईँको पनि दिमाग तात्यो, मेरो पनि तात्ने हेर्नु। जे काम गर्नु ला आइसकेपछि त्यसमा ध्यान दिउँ भन्ने हो कि मेरो त होइन।
ए डिस्कस नगर, हेत्तिरका छ त मेरो पनि शरीरमा जहिले पनि झगडा मात्र भइरहन्छ।
मेरो कान्छी बुढी रिसाइन बाबा, तिमी नरिसाउ न, तिमी रिसाएको सुहाउँदैन बाबा।
हेत्तिरे त्यो नरिसाउ अँ भने
अब डाइरेक्टर साहेबसित माफी माग्छु मैले पनि, माफी मागेँ
ल भयो त भयो, बर्बाद।
पिसाब फेर्न जहाँ पनि पाइयो, खुल्ला मुक्त क्षेत्र यो ठाउँ भएको भएर मात्रै दिपक सरले भन्नुभयो पिसाब फेर्न नफेर्नुहोस्, यहाँ जानुहोस् भनेकै होइन।
है। ए अँ अब यहाँ झरिसकेछ, टोइलेट छैन।
ल ल यो कुरालाई छोडौँ। साँच्चै तपाईँहरू दुवैजनाको लभ स्टोरी कतिको भएको छ, अगाडि बढेको छ, कस्तो लागेको छ तपाईँहरूलाई?
हाम्रो त बढिरहेको नि, अब बिहासम्म पुग्न नि सक्छ है बेना, पुग्छ।
पुग्छ, हाम्रो बिहासम्मै पुग्ने भइसक्यो।
अनि योभन्दा कति गोरो हुने दाइ भयो त मेकअप?
हजुर, अब यस्तो बहिनीले गरिदिनु भएको थियो मेकअप मलाई, अब मेरो सिन सुरु हुन्छ अनि अलि हल्का टचअप गरेको यहाँ छु अलिकति गएको छ,
यहाँ बुढी चाहिँ यति राम्री, बुढो चाहिँ कालो देखेर हो कि।
त्यही भएर अनि मैले चाहिँ टचअप गर्दैछु सर।
अँ मेकअप गर्न पर्यो नि।
ए टच ए
त्योभन्दा पछाडि मेरो सिन हो।
अब ल
यो पछि पछाडि
अनि बुढी राम्रो, अनि म चाहिँ अलिकति हट्टाकट्टा र अलिकति गोरो भएन भने त
ए तपाईँ पनि विजय सर के हो कि उहाँहरूको लभ स्टोरी सोधेर भन्नुहुन्छ, मलाई हेर्नु रिस उठ्यो आज सुटिङ गर्ने कि नगर्ने भन्नु। एक त यो मान्छेले यति टेक खान्छ, यति टेक खान्छ, 25 टेक आएछ क्या अहिलेसम्मको नमुना।
सुटिङ त गर्ने।
2 घन्टा बाँकी भएन।
म मुला नि त्यस्तै छु भने
ए मुला भन्छ अचार,
खिची पो आएर त नि।
अचार भातसँग खानु पर्यो, भातसँग मुला भातसँग
मुला त त्यस्तै हो, भातसँग खाने हो अहिले।
क्या खिच्या त यार, मान्छे बेइज्जत गर्दैन
हाम्रो सुटिङ टाइम यस्तो रमाइलो हुन्छ,
हुन्छ है, साह्रै रमाइलो हुन्छ।
साह्रै रमाइलो हुन्छ।
खुसी यति लाग्छ कि कराउँदा पनि आफूले आफूलाई गाली गर्छ, मलाई गाली गर्छ।
गर्दैनन्?
यति
विजय सरलाई सम्झाउनु न यार, खालि अर्का यस्तो यस्तो खिच्दै यार, त्यो गर्नु त भएन।
अनि के खिचिरहेको बेलामा त्यस्तो कुरा गर्न मिल्छ त?
अनि विजय सरको कामै खिच्ने हो, नखिचेर
के थाहा हामीलाई खिचे।
खिच्ने काम हो,
के गर्नु त?
नखिचेर अगाडि कसरी बढ्ने होइन?
सरको कामै खिच्ने हो।
क्यामराम्यान त अगाडि गएछ, पछाडि आएको छ, खिच्या छ।
आफैले आफैलाई गाली गर्नुहुन्छ सरले।
साँच्चै दर्शकले तपाईँलाई देखेर अलिकति अचम्म मानिरहेको छन्, ओहो उनी भन्ने मान्छे को हो, यो के हो भन्ने कुरा कन्फ्युज छ। तपाईँ खास ओहो भनेर के तपाईँलाई सास फेर्न गाह्रो हुन्छ कि के गाह्रो भएर तपाईँले ओहो भन्नुहुन्छ?
होइन, मैले एउटा थेगो राखेको यहाँ आउँदाखेरि ओहो नि ओहो भनेर मलाई बोल्ने थेगो राखेको नि। के का सास फेर्न नि कति बेला कति बेला गाह्रो हुन्छ, कसरी दर्शकलाई राम्रो देखाऊँ भन्ने हुन्छ के अरे, दर्शकले अलि राम्ररी हेर्दै हुन्थ्यो भन्ने मात्र छ मलाई।
साँच्चै दर्शकबाट एउटा कमेन्ट पनि छ, तपाईँ अस्ति यो सिरियलमा कति भागमा इन्ट्री हुनुभएको?
म कति भागमा भएँ है, बिर्सेँ भाइ मैले त।
ल ठिक छ, त्यो बिर्सिनु भयो, तपाईँको बिर्सिने बानी रहेछ।
75मा होइन,
तपाईँलाई थाहा छ दर्शक, तपाईँ बिर्सिनु भयो, दर्शकले चाहिँ याद गरिराख्नुपर्छ तपाईँ कति भागमा आउनु भन्ने कुरा होइन।
75 76।
तपाईँले झाडीमा गएर आची गर्नुभएको रहेछ, अनि हात धुनु पनि तपाईँ बिर्सिनु भएको कि के हो?
ए त्यो त सिनमा पो आची गरेको र सिधै त त्यस्ता गएर हगेर अनि पात टिपेर पुछी हुम्ला त सिनमा गरे हो क्या।
घर गएर
दर्शकहरू कुरो बुझ्नुहोस्, कहाँ हात त म त बाथरुममा गएर दिशा गरेर
ए
साबुन लगाएर
हात साबुन लगाएर धुन्छु नि।
अनि तपाईँले त्यहाँ हात सुँग्नु पनि भयो भने त्यति साह्रो गनाएको छैन अरे, कति गनाउनु पर्ने हो र?
त्यति साह्रो गनाएको त छैन,
त्यति साह्रो गनाएको त छैन।
हात चाहिँ घरै गएर धुम्ला। होइन, त्यो दिशा जो पुछेर हात ल्याएर सुँग्दाखेरि त बेसरी गनाउँथ्यो, त्यहाँ गनाउँदै गनाएन।
च्या
ए खास कतिको गनाउनु पर्ने हो?
त्यो त बेसरी गनाउँछ नि, आफूले खाएको कुहेको पनि कति गनाउनु र, बेसरी गनाउँछ। दर्शकलाई थाहा छ कि यतिको गनाउँछ।
दर्शकलाई थाहा छ रे। ल गाइस,
गनाएको त छैन, गराउनु पनि चाहिँ कतिको रहेछ।
अँ भने
खासै गनाएको छैन।
तपाईँले उट्याङ्गा उट्याङ्गा भिडियो किन खिचे विजय सर?
खोइ आफैले त्यही लगाइदिने, हात सुँग्दिएर गनाएको छैन जात्रै भन भनेर त्यही भने मैले।
भन भन्ने
अहिले चाहिँ कति हो बनाउनु पर्ने अरे, अब कति हो पर्ने पर्ने
गर्ने भन्ने
यसको काम के गर्ने हो?
पर्ने पर्ने।
यसको काम त कपाल कोर्नु
यस्तो
कपालको हो नि,
कपाल गर्ने
हाम्रो स्याङ्जामा पनि पाइन्छ
सबै ठाउँमा पाउँछ त्यो हो।
हाम्रो स्याङ्जा पाइँदैन यो, होइन हाम्रो स्याङ्जा मैले देखेको थिइनँ यो यहीँ आएपछि देखेको मैले। यो चाहिँ हाम्रो यो गजै मामाले गिफ्ट दिएको हुन्छ र मलाई।
अर्ने हो।
गजे मामाले मान्छे बानी व्यवहार त्यस्तो भयो भने तर
यसले अपार कपाल कोर्ने हो कि कपाल अर्ने हो?
कपाल
कपाल कोर्ने होला।
कपाल कोर्ने हो, कपाल के अर्ने हो?
फेरि के नुहाएको धेरै यहाँ सानो नझार है, यहाँ स्याङ्जाको बिल्ला हान्न हान। यहाँ स्याङ्जाले जतिले कमेन्ट गर्ने होइन, मलाई स्याङ्जाले हेर्नु कस्तो हेपेको, स्याङ्जाले उठाउने भाइ
हेर्नु अरे मैले स्याङ्जाली भनेको छु अहिले, उच्चारण आहा यहाँ हामीले अर्नी हो भने, अर्नी हो भने स्याङ्जा भाषा हो भन्नु त मलाई त थाहा छैन, मैले त राम्रो
मलाई हो।
हामीले चाहिँ गर्ने भन्छौँ, उनीहरूले
लाएर भने
अर्नी अर्नी
चाहिँ अर्नी भन्दो रहेछन्। हाम्रो अर्नी,
तपाईँले गर्ने, उहाँले अर्ने हो।
अनि
हाम्रो त गर्ने हो, हाम्रो अर्घाखाँची गुल्मीतिर त गर्ने हो।
अर्नीको दुईवटा मिनिङ आउँछ ल, काम अर्नी पनि हुन्छ, अनि अर्नी भनेको खाजालाई खाजा खानेलाई पनि अर्नी पनि भन्छ त्यसलाई पनि।
ल
हो, खाजा खानेलाई अर्नी भन्छौँ, काम गर्नेलाई गर्ने भन्छौँ हामीले।
तपाईँले गर्ने, उहाँले अर्ने, अनि तपाईँले के
खोइ मलाई थाहा भएन यो भाषा त, स्याङ्जा भाषै थाहा भएन।
होइन कि यस्तो भयो। यो स्याङ्जाली भाषामा भोक लाग्यो खाउँ भने हो कि खाजा खाउँ भने हो
हो?
होइन त्यस्तो होइन, तर गुल्मीको र स्याङ्जाको भाषा लगभग मिल्छ, उस्तै उस्तै छ
मैले भनेको अहिले।
लगभग मिल्छ, त्यही अर्नी र गर्ने नमिलेको,
एउटा।
ल छोड्नुहोस् दर्शकबिन, यो जहाँ जे भाषा भयो नि हामी सब नेपाली हौँ, नेपालमा बस्ने सबै दाजुभाइ हौँ।
अरू मिल्छ।
उहाँ होइन,
भाषा आफ्नो ठाउँ अनुसार फरक फरक हुन्छ, यो छुट्टै कुरा हो, तर सबैले सबैको भाषा र वेशभूषालाई सम्मान गर्नु।
तर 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 हाम्रो त गर्व लाग्छ, हाम्रो त आफ्नै भाषा छ होइन। हामीले अब के भने म त त्यहाँ गएर आएको कहाँ त कहाँ पुगेर आइस आइचेस हो कि आइचेस के भनिन्छ,
तर यो कुरा म तिमीलाई काटिदिन्छु है। खास गरी भन्नुपर्दा तिमी यो जब काठमाडौँ आइसकेपछि जब यो फिल्म क्षेत्रमा अघि बढ्यौ नि, अघि बढ्दा तिमीलाई फर्स्टचोटि जो पहिलोचोटि मान्छे भेट हुँदा तिम्रो बोली सुन्दा मान्छेले बुझ्थे, ठ्याक्कै गरेर बुझ्थे कि बुझ्थेन यति भनिदेऊ त?
बुझ्नु त बुझ्थेँ तर
ढिला बुझ्थे, तिन चारचोटि रिपिट गरेर मात्रै बुझ्थे।
होइन यस्तो। अनि त्यस्तो मलाई भन्दैन,
सिधा सिधा कुरा गर्नुहोस्
तर सिधा सिधा के भने म छिटो बोल्छु भनेर भन्नुहुन्छ होइन। यहीँ पनि कमेन्ट आएको थियो अस्ति, यही एपिसोडमा नि कमेन्ट आएको थियो, हाम्रो 77 भागमा नि कमेन्ट आएको थियो, अन्त दिदी कति छिटो बोल्नुभएको भनेर। आजसम्म नआएको कमेन्ट यो 77 भागमा आयो, अहिलेसम्म आएको छैन।
हो।
यत्रो पारुमा नआएको कमेन्ट, यो साउथ अमेरिका पनि यत्रो 76 भागसम्म नआएको कमेन्ट, अनि कुरीतिको ऐना, अनि सिजन 2मा नआएको कमेन्ट आज साउथ अमेरिका बहिनी भाग 77मा आएर कमेन्ट गर्नु। हजुरले किन बुझ्नु भएन कि म छिटो बोलेको मन परेन कि?
छिटो छिटो बोल्ने आखिर किन? मलाई डायलग सबै कण्ठ छ भनेर छिटो बोल्या कि, अथवा मेरो सिन छोटो राखिदिन्छ भनेर डायलग लामो बोल्न खोज्या कि म डायरेक्टर भनेर के हो?
म डाइरेक्टर हुनु हो, डाइरेक्टरको पारा देखा होला
त्यही हो, डाइरेक्टर भनेर छिटो छिटो बोले नि उसले।
हो कि के हो?
म नि डाइरेक्टर सिकेपछि त्यस्तै गर्छु, सिक्नु।
त्यस्तो केही होइन है, त्यस्तो केही होइन। म जन्मेदेखि मम्मीले मलाई अब जे पनि छिटो गर्नुपर्छ भनेर पेटमै उधिएर
ए मम्मीले नै छिटो जन्माइदिए।
उहाँलाई छिटो छिटो मम्मीले जन्माउनु भएको।
ए पेटमै भने अरे, पेटमै भने अरे,
मम्मीले
पेटमै भने
उसले सुने अरे। ल
मम्मीलाई सोध्नु
ए पेट
दर्शकले नि के भन्नुहुन्छ, पेटमा मम्मीले भने सुने अरे।
पर्यो, मम्मीलाई सोध्नु पर्यो।
हो
पहिलेदेखि छिटो बोल्ने हो क्या, छिटो बोल्ने त पहिलेदेखि त हो, तर कन्ट्रोल यहाँ आएर बरु यो अहिले बरु कन्ट्रोल भएको मेरो यो तपाईँहरूले कराई कराई तपाईँहरूले के भने भन्दा कतिजनाले के गर्नुहुन्छ भने अब हाम्रै बिना छ नि बालेको गर्लफ्रेन्ड, उसले के गर्छ भने केही बुझ्दो रहेछ बिचरा, उसले मलाई क्वेसन गर्न नसक्दो रहेछ, बहिनी तैँले पनि हेर्दैछस् होइन, तर सत्य कुरा यही नै हो त्यता छ।
ल
अनि के भन्यो भने दिदी मैले बोलेको हेरिराखेँ कि हेरिराखेँ टुवा परेर हेरिराखेँ होइन, अनि त्यसपछि लास्टमा अँ अरे कि उसले बुझेकै रहन्छ कि म बोलेको, त्यत्तिकै हो भने चाहिँ डराइछ, क्वेसन गर्न डराइछ उसले।
होइन, ठिकै हो। अब हाम्रो बालेले नै भन्छ सर डाइलग बोल्दा म बुझ्दै बुझ्दिनँ, एकवटा गरेर दिस्यो न भन्छ नि।
हो बुझ्ने कि नबुझ्ने?
हुन पनि हो, फास्ट बोल्ने चाहिँ हो बहिनी।
अनि मैले बालदालाई क्वेसन के अरे डायलग दिँदाखेरि होइन, बालदाले सुन्छन् सुन्छन् त यस्तो गरेर कि मलाई हेर्दैन नि, यसो घुसार्छन् घुसार्छन् होइन, ल भयो नि त अब डायलग कन्फर्म भयो ल जाम है भनेपछि अन्त पट्टङ टङ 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 मकै पड्केर जस्तो पड्केर गयो, मेरो त केही पनि भएन सर हजुरले त भन्छन् ल यहीँ छ नि हो कि नै।
हो हो त्यो
बुझ्नु चाहिँ फास्ट बोल्ने हो।
क्यामेरा तेर्छाएर बसिरहेछन्,
खासै चाहिँ होइन है,
तपाईँले क्यामेरा समात्नु भयो कि क्यामेराले तपाईँलाई समात्यो?
क्यामेराले अलिअलि
तपाईँले यस्तो छ के, त्यही भएर आज घटाउनु खोजेको घुम्न नसकेला भनेर।
मैले चाहिँ क्यामेरा समातेको जस्तो लागेको है।
ए के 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 भनेको गफु कुरा के?
ए होइन, यहाँ सिनको कुरा हारेको के, यहाँ चन्द्रसँग मेरो एउटा सिन रहेछ हजुर, अनि चन्द्र चाहिँ अनि
होइन आजको दिन त सकिन्छ होला मेकअप, के मेकअपै खाली हुने भयो सक्यो?
सकिन्छ सर, होइन सकिन्छ सकिन्छ सकियो।
आज बिहानदेखि कसम है, तर सत्य कुरा है हजुरले अमर, बिहानदेखि होइन होइन कसम नारायण दादा तपाईँले त्यो बाना नबनाउनु होइन, बिहानदेखि तपाईँले त्यो डिलमा पनि हामीले त त्यत्रो कुरा गऱ्यौँ, त्यो डिलमा पनि तपाईँले घसेको घसै हुनुहुन्थ्यो, त्यो लभ सिन गर्ने भनेर चन्द्रसँग अरू बेला म मेकअपको मतलब हुँदैन ल सिन भनेपछि
मेरो यहाँ हल्का रातो भएर मात्रै, यहाँ हल्का टिको रहेर मात्रै मेकअप गरे भने
ए मसँग ल पर्ने भनेर हेर्न राम्रो हुन खोज्छ।
हुन्छ। आज त्यो ब्लेडरै छोड्नु भएन, गोटेको गोटे गोटेको गोटे त्यही
राम्रो हुनलाई।
तपाईँले योभन्दा अघिल्लो भिडियो हेर्नुभयो क्या?
भयो भयो भयो।
हजुर
अब म गर्दिनँ।
तपाईँले योभन्दा अघिल्लो भिडियो हाम्रो हेर्नुभयो कि नै?
योभन्दा अघिल्लो हेरे
भ्लग भिडियो
मैले उहाँलाई सोधेको थिएँ एउटा कुरा होइन, तपाईँ चन्द्रले लखट लखट तपाईँ यसो खोल्सामा लड्नुभयो, अब उहाँलाई भेट्ने कि नभेट्ने भनेर भेटिन्छ होला भन्नुभयो। अब तपाईँलाई भेट्ने रे, अझ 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 पनि तपाईँसँग भेटेर माया प्रेम लाउने र अनि भनेको चाहिँ अब अर्कोचोटि तारबिरोबाट हामी पनि हाम फाल्छु भन्नुभयो होइन?
के अरू यहाँ कम्प्लिटै भएको छैन कि यो
चारबिरबाट
होइन, त्यो तारेबिरबाट यी हाम फालेर त मान्छे
तपाईँको मायामा यति पागल
यहीँ हेर्नुभयो
फेरि माथि गइएला, बिहा हाम्रो लभ पर्न नि नपाउला, बिहा गर्न
माथि गइहाल।
केटाको कम्प्लिट
नि नपाइएला।
नपाउला
भएन नि त, यहाँ अझै अझै 6-7वटा सिन
पाइहाल।
यसमा त बिहा गरेर एउटै घर जम गर्ने
गर्ने हुन्छ कि यसमा, यो एपिसोड यति
गर्ने
विचार छ।
भएन कि 10वटा सिन भयो, यसमा के भयो भने 7-8वटा सिन
हो। तर हामी त म चाहिँ तारेबाट हाम फाल्दिनँ, सानो कान्लाबाट मात्रै हाम फाल्छु, हाम फाल्नु पऱ्यो भने।
हो त्यही हो, त्यो पानीबाट हाम फाले चाहिँ तारेबिरबाट
बिहा गर्ने एकअर्का बिहा गर्ने हो
झरेर चिराएको अलिकति टाइम लाग्छ
हो।
सोच विचार
होइन, त्यो सिनहरू छ
अब यो सिरियलमा
सिरियल
यो सिरियलमा हामी बिहा गर्ने सोचमै छ।
बिहा गर्ने सोचमै छौँ।
सोचमा छौ?
अब डाइरेक्टरले के भन्नुहुन्छ, हाम्रो त सोच त्यही छ
तपाईँको। मेरो त्यो सिन भेट्यो भने भोलि अन्जयसँग भोलि फर्किनु
ए जस अब तपाईँहरू बिहा गर्ने, अब कहिलेसम्म बिहा गर्ने?
होइन र भेना? हामीले अब सायद 2-3 एपिसोड पछिसम्म गर्छौँ कि।
त्यो सरको हातमै छ अब।
ल ल ल ल ल बिहा गर्नलाई हजुरलाई अग्रिम शुभकामना है, निम्तो दिनु
आउनु न तपाईँको सिन
ल धन्यवाद
होला।
हस् त, धन्यवाद।
धन्यवाद।
ल अनि अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ दुवैजना?
इम्पोर्टेन्ट सिनहरू समीर सरले खाना खुवाएको सिनहरू यहाँ लेखेको छैन हेर्नु, त्यो खाना खाएको तपाईँ र समीर बसेर खाना खाएको सिन छ, बिहानै आउनु कि बाहिरको सिन छ यसो बरु पछि पानीको भर पनि भइहाल्यो।
अब दर्शकलाई त के भन्नु, हाम्रो सौता मेरी बहिनी सिरियल राम्रै छ, दर्शकले रुचाइदिनु भयो, अझै पनि यसलाई धेरै माथि लान इच्छा छ हाम्रो। हजुरहरूले धेरै कोसिस गरिदिनु होला, हामीले मात्र बनाएर हुन्न त साथ सपोर्ट दिनु
साथ सपोर्ट दिनु पऱ्यो दर्शकले।
दिन पर्यो।
होला, त्यही हो।
ल गाइज, अब यतातिर सबै टिमहरू सुटिङमा छन्, भोक पनि लाग्यो, 2 बजिसक्यो। अब के भन्न चाहनुहुन्छ दर्शकबिनलाई एकचोटि लास्ट ल छोटो मेसेज गरिदिउँ।
अरू केही होइन, हामी एउटै कुरा भन्छौँ सधैँ, आज पनि त्यही भन्छौँ, के त भन्दाखेरि सौता मेरी बहिनी हेर्न नछुटाउनु होला।
नछुटाउनु होला, म त नयाँ आएको नि,
ओके ओके, तपाईँ
ए बाँकी छ।
म नयाँ आएको।
के बाँकी छ? को के बाँकी छ? कता कता कता?
म त भोक लाएर विजय सर थकित भएँ। अब हेर्नुहोस्, सिन छोडौँ भने अहिले कतिखेर पानी आउने हो, अत्तो पत्तो छैन।
मौसम त यस्तै छ, बादल लाग्छ।
भात खान जाउँ भने अब सिन सकाएर भात खान जाने भन्दा 2 बजिसक्यो, म त भोकले थचक्क बसिसकेँ।
फेरि यो हाम्रो तारेबेरको के हुन्छ भने नि सर, यसो अलिकति हल्का कालो बादल लाग्यो पानी भर्रै आउँछ।
मेरो कुरै काटिदिए क्या
ए यो होइन,
तारेबेर
बिचमा यार,
यो माथिको बादल, यो बादल र अनि यतातिर हेर्ने हो भने यता चाहिँ फेरि यस्तो छ है,
हजुर, त्यही बादल हल्का कालो
त्यता घाम लाग्छ
तलबाट यो हल्का तलतिरबाट पानी
यता
यता
आउँदैन सर, तलतिरबाट आएको पानी माथि सर्दैन।
यो यो बादल लाग्यो भने पानी एकैछिन पर्छ
हजुर, माथिबाट हल्का बादल लाग्यो त्यहाँको पानी त सर्ने नै हो सर।
भोक लाग्यो जाउँ न।
सर्ने।
त्यसले गर्दा हामी जति सक्दो छिटो काम गरौँ होइन है, पछि बसौँला फुर्सदमा।
छिटो काम गरौँ।
ए ठुल्बा भात खान जाउँ के,
बस ल
फेरि खिचाउन। ल ल ल जा।
जानु
ल ल ल गाइज, हामी खाना खानु गयौँ, तपाईँले खाना खानु भएको भएन,
हस्, जाम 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 जाम।
च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है गाइस।
हस्
च्यानललाई सब्सक्राइब गर्नु होला अनि यता ल सेयर पनि गर्नु होला।
सेयर पनि त्यहाँ गर्नु होला।
सब्सक्राइब र सेयर गर्न नभुल्नु होला, हामीले त यही हो बिन्ती गर्ने दर्शकलाई।
हस् हजुर, हस् सर, हस् हस्।
हामी खाना खान गयौँ हजुर, खाना खान जानु है।
हामी खाना खानु गयौँ हजुर, ल
ल ल ल ल,
ओके ल म पनि खाना खानु गएँ है।
हस्।
ल गाइज, हेर्नुहोस् हाम्रो यो सौता मेरी बहिनीको सुटिङ स्पोट
बाई बाई।
ए बाबु तपाईँ ऐना हेरे।
सुन्ता।